आजको जितले, आजको जित हो नि, यो त विन हो नि, त्यो पनि हामीभन्दा स्ट्रङ स्कटल्यान्ड हो नि त, त्यो माथि जितेको हुनाले यो उपलब्धि हो। विश्वकप क्वालिफायर, वर्ल्ड कप क्वालिफायरमै खेल्दाखेरि ठुलो प्रगति मानिन्छ भने विश्वकप खेल्नु आफैमा एउटा प्रगति हो। दुईटा विश्वकपमा पहिलो जित र हामीले यो जितका साथ विश्व क्रिकेटलाई चाहिँ नेपालमा क्षमता छ भन्ने प्रुफ गरेका छौँ। अनि टाइगरलाई हेर्नु त, टाइगरलाई हेर्नु त, वाह टाइगर you beauty भन्न चाहन्छु म। कति खुसी छौँ, कति सेलिब्रेसन गरिसक्यो होला यो मध्यरातमा मरिन ड्राइभमा। यता फिनल्यान्डबाट आउनुभएको छ भाइहरू यही म्याचका लागि भनेर है। खुसीको त सीमै छैन। We are extremely proud of our national heroes भन्न चाहन्छु म चाहिँ।
दर्शकवृन्द नमस्कार, म पुरन वियोग। यति बेला रातिको 12 बज्दैछ भारतीय टाइम र यो समयमा हामी नेपालीहरू भारतको भूमि यो मरिन ड्राइभमा खुसियाली मनाइरहेका छौँ। तीनवटा खेल नजिते पनि यो एउटा खेल जितेपछि नेपाललाई खुसी बनाउने हाम्रा खेलाडीहरूलाई हार्दिक आभार छ र यो समर्थकहरू सबै खुसी हुनुहुन्छ। र त्यसैबीच सबै खेललाई माया गर्नुहुने, देश विदेशका सबै खेलहरूमा गएर प्रत्यक्ष हेर्नुहुने र तिनै दृश्यहरू हामीले हेरेर हामी खुसी हुने व्यक्ति आज हामीमाझ हुनुहुन्छ आदरणीय मोहन दाई। उहाँसँग म थोरै कुरा गर्न चाहन्छु यो जितको विषयमा। दाई, हजुरलाई स्वागत छ।
Thank you so much. Bye.
आजको जित कस्तो लाग्यो दाई?
घाँटी सुकाइबाट है कति खुसी छौँ, कति सेलिब्रेसन गरिसक्यो होला यो मध्यरातमा मरिन ड्राइभमा। यता फिनल्यान्डबाट आउनुभएको छ भाइहरू यही म्याचका लागि भनेर है। खुसीको त सीमै छैन। We are extremely proud of our national heroes भन्न चाहन्छु म चाहिँ। दुईटा विश्वकपमा पहिलो जित र हामीले यो जितका साथ विश्व क्रिकेटलाई चाहिँ नेपालमा क्षमता छ भन्ने प्रुफ गरेका छौँ।
दाई, जस्तो नेपालमा नेपाललाई र नेपाली खेलाडीहरूलाई मन पराउने तर क्रिकेट खेल त्यति जानकार नभएका हाम्रा समर्थक, हाम्रो साथीहरू हुनुहुन्छ र यो विश्वकप सर्टकटमा के हो र तिनवटा गेम नजित्दा विश्वकप किन, विश्वकपमा हाम्रो नेपाल किन परेन र यो एउटा गेम जितिसकेपछि अब नेपालले के पाउँछ विश्वकपबाट, यो सर्टकटमा थोरै जानकारी।
सही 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 प्रश्न। अब विश्वकप क्वालिफायर, वर्ल्ड कप क्वालिफायरमै खेल्दाखेरि ठुलो प्रगति मानिन्छ भने विश्वकप खेल्नु आफैमा एउटा प्रगति हो, अचिभमेन्ट हो। र हो, लगातारको हारले गर्दाखेरि नेपाली समर्थकहरू चिन्तित हुनुहुन्थ्यो, रोएका पनि थियौँ हामी होइन। 2024मा अब युएसएमा हामीले एउटा नै जितेनौँ, त्यसपछि अहिले लगातार 3 हार्दा कतै चौथो भएर फेरि विनलेस हुने हो कि भन्ने त्रास थियो। त्यसपछि जितको अत्यन्तै अहम भूमिका हुन्छ अगाडि बढ्न। इङ्ल्यान्डसँगको त्यो फाइट ब्याक, त्यसपछिको दुईवटा चाहिँ बिर्सन लायक रह्यो। त्यसपछि आजको जितले चाहिँ नेपालीमा क्षमता छ, त्यसमा नि टाइगरलाई हेर्नु त, टाइगरलाई हेर्नु त, वाह टाइगर you beauty भन्न चाहन्छु म। त्यही भएर त्यसपछि सोमपाल कामी र देख्नुभयो पार्टनरसिपको भूमिका, त्यो ओपनिङ पार्टनरसिप है, ओपनिङ पार्टनरसिपले गर्दाखेरि मजबुत हुन्छ। अब किनकि क्रिकेटमा पार्टनरसिपको त महत्त्व छँदैछ, त्यही भएर यसले राम्रो भविष्य दर्शाएको छ।
अब यो अहिले जो हाम्रो जित भयो, यो अहिलेको जितले विश्वकपबाट अथवा हाम्रो नेपाली क्रिकेट टिमले, नेपाली खेलाडीले, नेपालले यो जितबाट विश्वकपले के दिन्छ र के उपलब्धि पाउँछ भन्न खोजिरहेको?
अब होइन, एब्सोल्युटली के उपलब्धि पाउँछ भन्ने कुरामा विश्वको नजर हुन्छ। जित, एउटा जितले कति आए ल, इङ्ल्यान्डसँगको त्यो फाइट ब्याकले हामी यहाँ नेपालीहरू यो लाएर हिँड्दा ओ नेपाल, ओ नेपाली, अहिले भर्खर आउँदै गर्दा ओ नेपाल, यस नेपाल, हो किन भन्नु त, त्यो थियो। भनेपछि इङ्ल्यान्डसँगको, त्यसपछि आजको हो, अनि आजको जितले, आजको जित हो नि, यो त विन हो नि, त्यो पनि हामीभन्दा स्ट्रङ स्कटल्यान्ड हो नि त, त्यो माथि जितेको हुनाले यो उपलब्धि हो।